आज म बनाउँदैछु मुलाको चाना। यो मुलाको चाना हो यो। अनि यसलाई चाहिँ मैले तातो पानीमा 10 मिनट जस्तो राखेँ। त्यसपछि यो पिँडालु, लसुन, अदुवा, एउटा खुर्सानी, टमाटर, धनियाँ र यो हो टिमुरको छोप। यसरी सुरुमा भाँडोमा तेल तताल्ने, त्यसपछि यसमा म राख्दैछु थोरै जिरा र एउटा सुकेको खुर्सानी। अब यसमा म राख्दैछु पिँडालु। यसलाई चाहिँ म हल्का फ्राई गर्छु। यसलाई चाहिँ हल्का रातो रातो हुने गरी म फ्राई गरेर अनि मसलाहरू राख्छु। यतिको फ्राई गरेपछि अब म यसमा राख्छु थोरै लसुन र अदुवा। अब यसमा राख्दैछु थोरै बेसार, यो मसला जिरा धनियाँको धुलो, यो हो नुन, यो टिमुरको छोप। अब यसलाई चलाइदिने। अब यसमा म राख्दैछु मुलाको चाना। यो चाहिँ मुलालाई काटेर घाममा सुकाउनु पर्छ। अब यसलाई चलाइदिने। अब यसमा म राख्दैछु टमाटर, यो थोरै धनियाँ। अब यसमा थोरै पानी राख्ने। अब यसलाई चाहिँ ढक्कन लगाएर 4-5 सिटी जस्तो लगाइदिने। त्यसपछि हाम्रो मुलाको चाना पाक्छ। यसमा चाहिँ मैले 5 सिटी जस्तो लगाएँ र अहिले ढक्कन खोलेँ। पाकिसकेको छ मुलाको चाना र पिँडालु। यसरी पकाएको एकदमै मिठो हुन्छ। अब यसलाई चाहिँ म पिँडालुलाई हल्का म्यास गर्छु। तरकारी पाकिसकेको छ। यसमा चाहिँ म अब थोरै यसको ग्रेभी बनाउँछु म पानी राखेर। पाकिसक्यो। अब यसमा धनियाँ राखिदिने। पिँडालु र मुलाको चानाको तरकारी रेडी भइसक्यो। अब म यसलाई खानासँग सर्भ गर्छु।
यो मेरो बिहानीको खाना, पिँडालु र मुलाको चानाको तरकारी।